You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 545 जनामा कोरोना संक्रमण पुष्टि। बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने। विभिन्न विभागका प्रमुखहरूको नेतृत्वको टुङ्गो लगाउँदै पूर्णता। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 545 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6586 PCR परीक्षणका क्रममा 470 जना र 1963 एन्टिजेन परीक्षणका क्रममा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,01,293 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,326 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 726 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,84,881 जना कोरोनामुक्त भएका छन्। हाल 11,315 जना संक्रमित आइसोलेसन र 225 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने बताउनु भएको छ। बाढी पहिरोले पुर्याएको क्षतिको अवस्थाबारे जानकारी लिन कर्णाली र सुदूरपश्चिम प्रदेशको स्थलगत निरीक्षण जानुभएका प्रधानमन्त्री देउवाले मंगलबार सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री देउवाले नागरिकलाई आवश्यक राहत उपलब्ध गराउन सरकारले निर्णय गरिसकेको भन्दै समयमै राहत उपलब्ध गराउने बताउनु भएको हो। उहाँले 81 आएको बेमौसमी बाढीले ठूलो धनजनको क्षति पुर्याएकोमा आफू दुखी बनेको बताउनुभयो।
कहिले नभएको कुराहरू भइरहेको छ। क्लाइमेट चेन्जको चाहिँ असर भएर सबैले जानिरहेको छ। त्यसैले चाहिँ यस्तो बेलामा प्रत्याशित आएको वर्षा बाढी धेरै जनधनको क्षति भएको छ र हाम्रो नेपालमा सुदूरपश्चिममा धेरै ठुलो जनधनको क्षति भएको छ, त्यसको अपूर्णीय क्षति भएको छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ अहिले एनाउन्स गरेको छौँ। हिजो क्याबिनेटको आकस्मिक क्याबिनेटको बैठक बसेर हामीले चाहिँ राहतको व्यवस्था गरेका छौँ। हामी सबै अहिले फिल्ड भिजिट गर्दैछौँ। यहाँको अवस्था हेर्न पऱ्यो। रिकन्स्ट्रक्सनको पनि हामीले यहाँ गरेको तत्काल गरेको रेस्क्यु रिलिफ रिहेबिलिटेसन हो, त्यसको रिकन्स्ट्रक्सन जारी हो। अरू कुरा चाहिँ व्यापक अध्ययन गरेर चाहिँ क्लाइमेट चेन्जबाट जुन व्यापक सरकारले भएको छ यस विषयमा पनि नेपालले हेर्न सक्नुहोस्।
प्रधानमन्त्री देउवाले सुर्खेत विमानस्थलमा बाढी पहिरोले कर्णाली प्रदेशमा पुर्याएको क्षतिबारे प्रदेश सरकार र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिनुभयो। आइतबारदेखि परेको अविरल वर्षाका कारण कर्णालीमा बाढी पहिरोमा परी 8 जनाको मृत्यु हुनका साथै 3 जना घाइते भएका छन्। नेकपा माओवादी केन्द्रले विभिन्न विभागका प्रमुखहरूको नेतृत्वको टुङ्गो लगाउँदै पूर्णता दिएको छ। पार्टी कार्यालयमा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले 175 सदस्यीय सम्पर्क समिति र 33 विभाग तथा एक प्रतिष्ठान गठन गर्दै नेतृत्वको टुङ्गो लगाएको हो। पार्टीको सम्पर्क समितिको संयोजकमा डिलाराम आचार्य रहनुभएको छ। सबै विभाग र नीति तथा अनुसन्धान प्रतिष्ठान अधिकतम 35 सदस्य रहेका छन्। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले सबै विभागले पूर्णता पाएको र विपद व्यवस्थापन विभागलाई भने पूर्णता दिन बाँकी रहेको बताउनुभयो। अहिलेसम्म 5 देखि 6 लाख पार्टी सदस्य पुर्याउने लक्ष्यका साथ पार्टी अघि बढेको उहाँले बताउनुभयो।
आजको बैठकमा यो दुईटा कुरा, दुईटा विषयमा हाम्रो छलफल चल्यो। एउटा सम्पर्क समितिको गठन सम्बन्धी निर्णय गरियो। 175 जनाको सम्पर्क समिति बनाउने भनेको यो भनेको विभिन्न प्रदेशका यहाँ रहेका कमरेडहरूको कमिटी हो। डिलाराम आचार्य उहाँको संयोजकत्वमा 175 सदस्यीय निर्माण गर्ने निर्णय गरियो। एउटा यो हो। अर्को विभाग गठन भयो।
विभागमा 33वटा विभाग, एउटा प्रतिष्ठान, एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सूर्य सुवेदीको नेतृत्वमा गर्ने भन्ने छ, त्यसको अलि पछि छलफल हुन्छ। बाँकी सब विभागहरूमा मोटामोटी म तपाईँहरूलाई यो विभागीय प्रमुखहरूको नाम भनिदिन्छु, सबैको अहिले भन्नु जरुरी छैन। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन 35 सदस्य हुन्छ। त्यस्तै आएर उद्योग विभागमा वामदेव छेत्री 35 सदस्य हुन्छ। उपभोग हित तथा आपूर्ति विभागमा मातृका यादव, त्यसपछि सबैको 35 सदस्य हुन्छ है। त्यस कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, अनि त्यस्तै आएर कोष तथा आर्थिक व्यवस्थापन विभागमा टोल प्रसाद उपाध्याय, खानेपानी तथा सरसफाइ विभागमा बिना मगर, जलस्रोत सिँचाइ तथा ऊर्जा विभागमा लीलामणि पोखरेल, निर्वाचन विभागमा खिमलाल देवकोटा, आयोग होइन है यो विभाग। कानुन न्याय तथा मानवाधिकार विभागमा मुक्ति नारायण प्रधान, पर्यटन प्रबन्धन तथा नागरिक उड्डयन विभागमा जक्कु प्रसाद सुवेदी, अनि प्रचार प्रसार प्रकाशन विभागमा कृष्णबहादुर महरा, प्रादेशिक मामिला विभागमा परशुराम तामाङ, पार्टी स्कुल विभागमा प्रमुख गिरिराजमणि पोखरेल, यसको इन्चार्जको पनि व्यवस्था गरिरहेको छ, यसमा अध्यक्ष आफै इन्चार्ज हुनुहुन्छ पार्टी स्कुल विभागमा। पुस्तकालय तथा अभिलेख विभागमा नारायण प्रसाद शर्मा, उहाँसित सल्लाह गरेर गर्ने कुरा भएको छ। अनि त्यसपछि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागमा हरि अधिकारी, अनि युवा तथा खेलकुद विभागमा गणेशमान पुन, राजकीय मामिला तथा सुशासन विभागमा रेखा शर्मा, मैले प्रमुखको नाम मात्रै भने। राष्ट्रिय सुरक्षा विभाग यसमा कृष्णबहादुर महरा, अनि त्यसपछि वन तथा वातावरण विभाग शक्तिबहादुर बस्नेत, विज्ञान तथा प्रविधि विभाग गणेश शाह, विदेश मामिला विभागमा नारायण काजी श्रेष्ठ, अब शिक्षा तथा मानव स्रोत विभाग माया प्रसाद शर्मा, अनि श्रम तथा रोजगार विभागमा रामेश्वर राय यादव, अनि सङ्गठन विभागमा जनार्दन शर्मा, सङ्घीय संसदीय विभागमा हरिदेव प्रसाद गुरुङले नेतृत्व गर्ने, अनि समाज कल्याण विभागमा सत्य पहाडी, सरकारी तथा गरिबी निवारण विभागमा धर्मभक्त देवकोटा, सहरी विकास विभागमा देवेन्द्र पौडेल, सामान्य प्रशासन विभागमा टेकबहादुर बस्नेत, साहित्य कला तथा संस्कृति विभागमा गोपाल ठाकुर, स्थानीय तह विकास विभागमा उर्मिला अर्याल, स्वास्थ्य तथा जनसङ्ख्या विभागमा कल्पना धमला। यो बाहेक यो 32वटा विभागको नाम भने मैले, यसमा 35 सदस्य अधिकतम सदस्य रहन्छ, त्योभन्दा बढी हुँदैन। यसमा अब एउटा विभाग विद्युत व्यवस्था मैले अहिले भनिसकेँ, त्यस्तै 33 हुन्छ। अब एउटा चाहिँ नीति तथा अनुसन्धान प्रतिष्ठान भन्ने छ, एक विभाग भयो। यसमा चाहिँ रामचन्द्र झाले नेतृत्व गर्नुहुन्छ। यसको पनि हामी 35 सदस्य बनाउने निर्णय गरेका छौँ। आज भएका निर्णयको मुख्य सारांश यही हो। अहिलेसम्म हाम्रो चाहिँ करिब 5-6 लाख पुर्याइने लक्ष्य हो।
त्यति पुर्याउने भन्ने जुन कुरा छ।
त्यसमध्ये 40% जति पार्टी नवीकरण भएको छ र पार्टी नवीकरण हुन बाँकी द्रुत गति गइरहेको छ। 60% जति बाँकी छ, अहिले करिब 50 जति सकियो होला। अस्ति हामीले तपाईँले सुन्नुभयो, हामीले म्याद थप्यौँ, अलिकति म्याद थपेका छौँ। यो एक हप्ताभित्रमा बाँकी 50% जति सकिन्छ। त्यसपछि हामीले पार्टी सदस्य कुल सङ्ख्या 5 देखि 6 लाख जति हुन्छ। अब राष्ट्रिय सम्मेलनको डेट सरेको छैन। राष्ट्रिय सम्मेलनसम्म अहिले थपिएको डेटमा नवीकरण जति हुन्छ त्योभन्दा हामीले जति हुन्छ त्यतिकै सुरु गर्छौँ। राष्ट्रिय सम्मेलन त्यतिकै जान्छ, फेरि थप्नै हुँदैन। अब
उहाँले सदस्यता थप वा नवीकरणको म्याद थप भएकाले सदस्यता थप हुन सक्ने बताउनुभयो।
ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा रथ घुमाएर बिहिबार काठमाडौँमा हाँडी गाउँको जात्रा मनाइएको छ। विशेष प्रकारको फूल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाँडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडी गाउँमा मनाइँदै आएको छ। विश्वकर्माले बनाएका यी त्रिदेवको एकैपटक दर्शन र पूजाका साथै जात्राको दर्शन गर्नाले घरमा महालक्ष्मीको वास र मनोकामना पूरा हुने जनविश्वास छ। जात्राका दिन दर्शन र पूजाका लागि तीनवटै रथ तीनवटा भिन्न चोकमा राख्ने र घर घरबाट आएर पूजा गर्ने चलन छ। अन्य जात्रामा।
माथि गजुर र तल भगवानको मूर्ति अर्थात् आकृति हुन्छ भने हाँडी गाउँको जात्रामा यसको ठिक उल्टो अर्थात् तल गजुर र माथि देवताको मूर्ति राखिन्छ। परापूर्वकालमा त्यहाँकी राजकुमारीले सत्यनारायणको अपहेलना गरेका कारणले 12 वर्षसम्म सुत्केरी हुन नसकेको र यो जात्रा गरेपछि राजकुमारी सुत्केरी भएको विश्वास रहँदै आएको छ। बागमती नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा बिहिबार भएको उद्घाटन खेलमा महालक्ष्मी नगरपालिकालाई 9-0 गोल अन्तरले हराउँदै बागमतीले सुखद सुरुवात गरेको हो। राष्ट्रिय खेलाडीले भरिएको बागमतीले महालक्ष्मीमाथि एकतर्फी जित निकालेको हो। बागमतीको जितमा रश्मि कुमारी घिसिङले 5 गोल गरिन्। रेणुका नगरकोटीले 2 तथा सदिमा ब्लोन र अनु राईले 1-1 गोल गरिन्। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई एन्फाले 10 समूहमा विभाजन गरेको छ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। यस्तै प्रतियोगिताको विजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 3 लाख र फेयर प्ले टिमले 50,000 पाउनेछन्।
रश्मि कुमारी घिसिङ।
किन बिचमा आएको थियो? आउँथ्यो।
बागमती नगरपालिकाको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 की।
प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागततर्फ उत्कृष्ट हुनेले समान 20-20 हजार पाउनेछन्। गणेशमान सिंह फाउन्डेसन अन्तर्गतको वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले कार्तिक 9 गतेदेखि 16 गतेसम्म वीर गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगिता आयोजना गर्ने भएको छ। ललितपुरको सातदोबाटो स्थित टेनिस कम्प्लेक्समा आयोजना गरिने प्रतियोगितामा सिनियर महिला र पुरुष तथा जुनियर छात्र छात्रातर्फ 23वटा इभेन्टमा प्रतिस्पर्धा हुने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। प्रतियोगिता अन्तर्गत पुरुष र महिला एकलतर्फको विजेता, उपविजेता तथा तेस्रो स्थान हात पार्नेले क्रमशः 80,000, 40,000 र 20,000 प्राप्त गर्नेछन्। त्यसैगरी युगलतर्फ तथा पुरुषको 35 वर्षमाथि एकलतर्फ शीर्ष 3 स्थानमा हात पार्नेले क्रमशः 40,000, 20,000 र 10,000 पुरस्कार प्राप्त गर्नेछन्। पुरुषको 35 वर्षमाथि युगलतर्फका विजेताले 25,000, उपविजेताले 15,000 र तेस्रो हुनेले 10,000 नगद प्राप्त गर्ने प्रतियोगिता संयोजक भास्कर मान सिंहले जानकारी दिनुभयो।
जवापुरुष सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदान अतुलनीय छ। स्वर्गीय नेता सिंहको स्मृति यही कार्तिक 9 गतेबाट 16 गतेसम्म वीर गणेशमान सिंह नेसनल टेनिस टुर्नामेन्ट आयोजना हुन लागेको सहर्ष जानकारी गर्न चाहन्छु। नेपाल टेनिस सङ्घको प्राविधिक सहयोगमा गणेशमान सिंह फाउन्डेसन र वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा सातो बाटो ललितपुर स्थान टेनिस कम्प्लेक्समा सञ्चालन हुने यस वीर गणेशमान सिंह नेसनल टुर्नामेन्टमा सिनियर महिला पुरुष र जुनियर छात्र एवं छात्रातर्फ विभिन्न 23 इभेन्टमा प्रतिस्पर्धाहरू हुनेछन्। प्रतियोगितामा सिनियरतर्फ men's singles and doubles, women's single and doubles, men's 35+ singles and doubles, men's 45+ singles and doubles, men's 55+ singles and doubles र मेन्स 65 सिङ्गल्स रहेको छ भने जुनियरतर्फ under 8 single boys and girls, under 9 single boys and girls, under 10 single boys and girls, under 12 single boys and girls, under 14 single boys and girls र ओपन बोइज एन्ड गर्ल्समा प्रतिस्पर्धा हुनेछ। विभिन्न इभेन्टमा विजय हुने खेलाडीहरूलाई पदक, प्रमाणपत्र र ट्रफीको साथै दही अनुसार नगद पुरस्कार प्रदान गरिनेछ। नगद पुरस्कार यस प्रकार छन्। मेन्स र वुमेन्स सिङ्गल्समा प्रथम हुनेले 80,000, द्वितीय हुनेले 40,000 र तृतीय हुनेले 20,000। अब मेन्स र वुमेन्स डबल्समा प्रथम हुनेले चाहिँ 40,000, द्वितीय हुनेले 20,000 र तृतीय हुनेले 10,000।
यस्तै पुरुषको 45 वर्षमाथि एकलतर्फका शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 30,000, 15,000 र 5,000 पुरस्कार जित्नेछन् भने युगलतर्फ 20,000, 10,000 र 5,000 पुरस्कार राशि रहेको छ। पुरुषको 55 वर्षमाथि एकलतर्फका विजेताले 20,000, उपविजेताले 10,000 र तेस्रो हुनेले 5,000 प्राप्त गर्नेछन् भने युगलतर्फका शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 15,000, 10,000 र 7,500 जित्नेछन्। प्रतियोगिताको लागि करिब 20 लाख खर्च हुने आयोजकले जनाएको छ। मेयर कप भेटरान्स फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक फुटबलर्स मिसन टुगेदरले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। प्रतियोगिता कार्तिक 6 देखि 16 गतेसम्म हुनेछ। लिग कम नकआउट प्रणालीमा खेलाइने यस प्रतियोगितामा 21 टिमले प्रतिस्पर्धा गर्नेछन्। 21 टिमलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टिमले दोस्रो चरणमा स्थान बनाउनेछन्। एउटा टिममा 20 खेलाडी हुनेछन्, जसमा 35 देखि 40 वर्ष उमेर समूहका 3 खेलाडी हुनेछन्। बाँकी खेलाडी 40 वर्षभन्दा माथि हुनुपर्नेछ। खेलको समय अवधि 60 मिनेट, जसमा एक हाफ 30 मिनेटको हुने फुटबलर्स मिसन टुगेदरका महासचिव धीरेन्द्र प्रधानले जानकारी दिनुभयो।
फुटबलर्स मिसन टुगेदर पूर्व नेपाली राष्ट्रिय फुटबल खेलाडीहरूको संस्था हो। 2074 सालमा अखिल नेपाल फुटबल सङ्घ एन्फासँग आबद्धता लिएर सञ्चालनमा आएको हो।
स्थापना भएपछि यस संस्थाले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। त्यसै क्रममा हामीले यही कार्तिक 6 गतेदेखि 16 गतेसम्म मेयर कप भेटरन्स फुटबल प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। लिग कम नकआउट प्रणालीमा खेलाइने यस प्रतियोगितामा 21 टिमले प्रतिस्पर्धा गर्नेछन्। 21 टिमलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टिमले दोस्रो चरणमा स्थान पाउनेछन्। एउटा टिममा 20 खेलाडी हुनेछन्, जसमा 35 देखि 40 वर्ष उमेरसम्मका 3 खेलाडी हुनेछन्। बाँकी खेलाडी 40 वर्षभन्दा माथिको हुनुपर्नेछ। खेलको समय अवधि 60 मिनट, एक हाफ 30-30 मिनटको हुनेछ। खेलमा 7 खेलाडी परिवर्तन गर्न पाइनेछ। प्रतियोगिताको उद्घाटन खेलमा नेपाल आर्मी भेटरन्स क्लब र फुटबलर फेलोसिप क्लबले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेता टोलीले 5 लाख र उपविजेता टोलीले 2,50,000 रुपैयाँ नगद पुरस्कार जित्नेछन्। त्यस्तै विधागत रूपमा उत्कृष्ट खेलाडीहरूलाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिता आयोजना गर्नका लागि एन्फा, ललितपुर महानगरपालिका, नागार्जुन नगरपालिका, भक्तपुर ठिमी नगरपालिका र गोदावरी नगरपालिकाले हामीलाई सहयोग गर्ने गरेका छन्। अन्त्य अरू नगरपालिकाहरूबाट पनि सहयोग प्राप्त हुने कुराहरू हामी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
प्रतियोगिताको उद्घाटन खेलमा नेपाल आर्मी भेटरान्स क्लब र फुटबल फेलोसिप क्लबले प्रतिस्पर्धा गर्नेछन्। अखिल नेपाल फुटबल संघको प्राविधिक सहयोगमा हुने प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 पाउने आयोजकले जनाएको छ। सुन तोलामा 300 रुपियाँले उकालो लागेको हो। यस दिन छापाला सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 91,200 रुपियाँ तोकिएको छ। चाँदीको भाउ पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले उकालो लागेर प्रति तोला 1,260 रुपियाँमा किनबेच भइरहेको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। यस दिन 14.70 अङ्क घटेर 2556.95 बिन्दुमा बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 0.65 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.26 अङ्क र सेन्सिटिभ इन्डेक्स 0.81 अङ्क घटेको छ। यस दिन 216 कम्पनीको 36,762 पटकको कारोबारमा 2 अर्ब 63 करोड 53 लाख 90 हजार रुपियाँ बराबरको 61,06,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 545 जनामा कोरोना संक्रमण पुष्टि। बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने। विभिन्न विभागका प्रमुखहरूको नेतृत्वको टुङ्गो लगाउँदै पूर्णता। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.